नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट निकै लामो समयको अन्तरालपछि म यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु। आज पानी परिरहेको छ। अक्सर गरेर दैनिक रूपमा चाहिँ पानी परिरहन्छ र कामलाई केही अवरोध त पक्कै पनि भइरहेकै छ। तथापि म रङ्गशाला निर्माण स्थल र रङ्गशाला सम्बन्धी अहिले पछिल्लो अवस्थामा भएका गतिविधिहरूको बारेमा जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भएको छु र हामीले रङ्गशाला निर्माण अभियानलाई तीव्र गतिका साथ अगाडि बढाइरहेका छौँ। हाम्रो काम रोकिएको छैन। हामी निरन्तर तोकिएको समयमा रङ्गशाला निर्माण गर्ने सङ्कल्प र अठोटका साथ अगाडि बढेका छौँ। यहाँहरू सबैलाई सर्वविदितै छ, जनस्तरबाट बन्न लागेको तपाईँ हामी सम्पूर्ण नेपालीको भावना समेटिएको र देशको आवश्यकताको परियोजना हामीले निर्माण गर्ने एउटा सङ्कल्प गरेका छौँ। निजी क्षेत्रबाट स्वतन्त्र नागरिकको हिसाबमा हामीलाई चाहिएको एउटा विकास हो। राष्ट्रका लागि केही न केही योगदान पुर्याउँ भन्ने इच्छा चाहना हरेक नेपालीलाई हुन्छ, हरेक नेपालीमा त्यो भावना हुन्छ र सबै नेपालीमा केही न केही गरौँ भन्ने दायित्व सबै नेपालीको उत्तिकै एउटा समान दायित्व हुन्छ र एउटा स्वतन्त्र नागरिकको एउटा अभियानमा साथ दिनुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई म हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विदेशबाट हाम्रा कैयौँ अभियन्ताहरू सक्रिय रूपमा चाहिँ यो अभियानमा लागिरहनु भएको छ र म अझै सशक्त ढङ्गले यो अभियानमा लाग्दिनका लागि आग्रह अनुरोध पनि गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। निरन्तर विभिन्न परिस्थितिका बावजुद पनि एक हिसाबले भन्नुपर्दाखेरि केही अवरोध, केही बाधा अडचनका बावजुद पनि यो अभियानलाई तीव्र गतिका साथ अगाडि बढाउनुपर्छ भनेर चाहिँ जुन प्रकारको ऊर्जा हामीलाई दिएर चाहिँ स्वदेशबाट विदेशबाट अभियान सञ्चालन गरिरहनु भएको छ, सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। देखिरहनु भएको छ, यो एउटा चाहिँ हामीले चाहिँ आवास निर्माण गरिरहेका छौँ। भोलिका दिनमा चाहिँ कन्स्ट्रक्सनको प्रक्रियामा अगाडि बढिरहँदाखेरि विभिन्न काम गर्ने व्यक्तिहरू, सुरक्षाकर्मीहरू बस्नका लागि हामीले आवासहरू निर्माण गरेका छौँ र प्रारम्भिक चरणका कामहरू हामी अगाडि बढाइरहेका छौँ। ग्राउन्ड निर्माणका लागि दुबो रोप्ने कामदेखि लिएर माटो चाहिँ प्रशोधन गर्ने कामदेखि लिएर प्रारम्भिक चरणका जे जे कामहरू गर्नुपर्ने थियो ती कामहरू हामी एकैसाथ अगाडि बढाइरहेका छौँ र हाम्रो डिपिआर अन्तिम चरणमा पुगेको छ। सम्भवतः हामी दसैँ तिहार बिचमा चाहिँ डिपिआर ल्याउने गरी चाहिँ हामी काम गरिरहेका छौँ। हाम्रो प्राविधिक समितिले त्यसरी काम गरिरहेको छ र यो रङ्गशाला सम्बन्धी हामीले छुट्टै एउटा नियमावली बनाएका छौँ। त्यो नियमावली अन्तर्गत हामीले चाहिँ अब रङ्गशालाको कामलाई अगाडि बढाउनेछौँ। कानुनी हिसाबमा कुनै पनि चिजहरू चाहिँ भोलिका दिनमा चाहिँ फल्ट नहुने हिसाबमा हामीले त्यसको तयारी गरेका छौँ र त्यस अन्तर्गत विभिन्न समितिहरू निर्माण गर्नुपर्ने हुन्छ र विशेष गरी विभिन्न जिल्लाहरूमा समिति निर्माणको काम अगाडि बढेको छ र म आग्रह अनुरोध गर्न चाहन्छु, जसले मलाई अहिले हेरिरहनु भएको छ र हामी सुरुदेखि भनिरहेका छौँ, यो एउटा नितान्त एउटा स्वतन्त्र नागरिकको अभियान हो। हामी सबै नेपालीलाई चाहिएको विकास हो। विकास निर्माणको चिज जोसुकैले गर्दा पनि हुन्छ र नेपाल आमालाई खुसी बनाउने एउटा अभियान अन्तर्गतको देशको एउटा परियोजना भएको कारणले विभिन्न जिल्लामा सहयोग समिति गठन गरेर विभिन्न चाहिँ सामाजिक अभियन्ताहरूले चाहिँ यसको नेतृत्व गर्नुहुनेछ र जिल्लाका उद्योगी, व्यापारी, राजनीतिक दल लगायत विभिन्न समूहहरू, आमा समूह, महिला समूह, विभिन्न जति पनि सङ्घ संस्थाहरूमा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ त्यो सम्पूर्ण व्यक्तित्वहरू चाहिँ यसमा आबद्ध भएर चाहिँ विभिन्न समितिहरू गठन गर्न सकिन्छ। सहयोग समितिहरू अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अन्तर्राष्ट्रिय सहयोग समिति गठन गरेर चाहिँ तपाईँहरूले यसको क्याम्पेनलाई अगाडि बढाउन सक्नुहुनेछ। मैले मात्र आज तपाईँहरू समक्ष जोडिएको कारण के भन्दाखेरि हामीले कामलाई निरन्तर अगाडि बढाइरहेका छौँ। रङ्गशाला निर्माण गर्ने जुन सङ्कल्प हामीले लिएका थियौँ, जुन आँट हामीले गरेका थियौँ, त्यो आँटमा हामी कुनै पनि पल, कुनै पनि समयलाई बर्बाद नगरिकन गर्नुपर्छ, असम्भव भन्ने चिज यो देशमा केही पनि छैन भन्ने एउटा सन्देश बोकेर हामी अगाडि बढिरहँदाखेरि कामलाई हामीले निरन्तरता दिइरहेका छौँ। यहाँहरूलाई अन्यलता, दुविधा हुनसक्छ, केही कन्फ्युजन हुन सक्ला कि भोलिका दिनमा रङ्गशालाको काम रोकिन सक्ला कि अथवा नबन्ला कि भन्ने केही चिन्ता दुविधा छ भने पनि कृपया म यसको सारथी बन्नुपर्छ, मैले बनाउने हो यो रङ्गशाला, मेरो पनि उत्तिकै दायित्व हुन्छ। मैले यहाँ सहयोग गर्दाखेरि मैले नेपाललाई अथवा मेरो देशलाई केही न केही योगदान पुर्याएको हुनेछु। मेरो पनि एउटा कर्तव्य हुन्छ कि जन्मिसकेपछि मैले राष्ट्रका लागि केही न केही योगदान पुर्याउनुपर्छ भन्ने हरेक इच्छुक व्यक्ति, हरेक नेपालीमा त्यो चाहना हुन्छ र यो चाहनाको एउटा परियोजना हो र तपाईँहरू त्यसरी नै यसको महत्त्वलाई बुझेर जोडिनु हुनेछ भन्ने कुरामा चाहिँ आशावादी हुँदै र म यहाँको यो पछिल्लो अपडेट हामीले चाहिँ यो रङ्गशालालाई चाहिने यो अलिकति यहाँ थोरै मात्रामा मात्रै तपाईँहरूले।
यहाँ दुबो देख्नुहुन्छ र यो बिचको यो झाडीदेखि उतापट्टिको अधिकांश जमिनमा हामीले भोलिका दिनमा ग्राउन्डलाई चाहिने दुबो हामीले चाहिँ रोपिसकेका छौँ। अहिले यो दुबोलाई चाहिँ गोडमेल गर्ने, मलजल गर्ने काम गरेका छौँ र भोलि ग्राउन्डमा जाने दुबो नै यही हो। र यो दुबोको काम जति ग्राउन्डलाई चाहिने हो त्यति दुबो हामीले रोपिसकेका छौँ। र यहाँभित्र चाहिँ माटो चाहिँ फिलिङ हुँदैछ, माटो प्रशोधन हुँदैछ, यो पिचका लागि हो। यहाँ म अलिकति देखाउन चाहन्छु यहाँहरूलाई। यहाँ यसरी चाहिँ हामी अहिले दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पिचका लागि माटो यहाँ तयार भइरहेको छ। यो माटोलाई चाल्ने, माटोलाई चाहिँ यसरी कुट्ने र विभिन्न चरणमा चाहिँ यसलाई चाहिँ प्रशोधन जस्तो गरेर चाहिँ अनि भोलिका दिनमा पिचका लागि चाहिँ यो माटो हामीले विशेष अनुसन्धान गरेर चाहिँ विशेष खोजेर चाहिँ हामीले यो काठमाडौँको नखुबाट चाहिँ यहाँ ल्याएका हौँ यो। र पिचका लागि जुनसुकै माटो हालेर पनि नहुने, यसका लागि जे चाहिने हो त्यही प्रकारको माटो चाहिँ हामीले चाहिँ यो विषय विज्ञबाट चाहिँ हामीलाई चाहिँ एप्रुभ गरिसकेपछि हामीले यसरी ल्याएका हौँ। र बाहिर पानी परिरहेको छ, मैले अघि पनि यहाँहरूलाई भने, यहाँ पनि माटो तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो चाहिँ एक चरणमा हामीले यति बनाएका छौँ, यसलाई कैयौँ चरणमा चाहिँ भोलिका दिनमा चाहिँ यसरी नै मुङ्ग्राले चाहिँ थिचेर थिचेर पेलेर यो भित्र चाहिँ रोलर नै ल्याएर चाहिँ भोलि पेल्ने गरेको यो तयारी यसरी चाहिँ हामीले यो बिल्डिङ पनि बनाएका हौँ। यसलाई बाहिर सुकाउँदै फेरि चाल्दै अनि फेरि भित्र ल्याउँदै फेरि कुट्दै फेरि पिट्दै अनि विभिन्न चरणमा चाहिँ अनि बल्ल मात्रै चाहिँ हामीले चाहिँ फाइनल्ली चाहिँ भोलि पिचका लागि यो माटो तयार गर्नेछौँ। र अब हामी यही हप्ताभित्रमा लेआउट तयार, हाम्रो लगभग लगभग चाहिँ यसको सम्पूर्ण डिजाइनहरू अन्तिम चरणमा पुगिसकेको छ। हाम्रो प्राविधिक साथीहरूले चाहिँ यहाँ आएर चाहिँ लेआउट गरिसकेपछि हामी सुरु चरणमा ग्राउन्डको कामबाट अगाडि बढाउँछौँ। बिचमा हामीले तीव्र गतिका साथ ग्राउन्डकै कामलाई स्टार्ट गरेका थियौँ र केही अवरोधपछि डोजर काण्ड पछाडि हामीले त्यसलाई चाहिँ केही स्थगित गरेका थियौँ र अहिले सक्रिय हिसाबमा चाहिँ अहोरात्र हामी खटिरहेका छौँ। हामीले कामलाई निरन्तरता दिइरहेका छौँ। दैनिक रूपमा धेरैभन्दा धेरै महानुभावहरू यहाँ खटिरहनु भएको छ, हरेक काममा खटिरहनु भएको छ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु जो जो यो अभियानमा जोडिनु भएको छ। र भोलिका दिनमा तपाईँहरू यो अभियानमा जोडिरहँदाखेरि, यो अभियानमा लाई अगाडि बढाइरहँदाखेरि यसले दिने भनेको सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो र आनन्दको अनुभूति दिनेछ यहाँहरूलाई। पक्कै पनि मैले पनि केही काम गरेँ, केही चाहिँ राष्ट्रका लागि काम गरेँ भन्ने हिसाबमा सबैभन्दा संसारमा आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा हो र देशको सेवा गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले यो हाम्रा लागि भन्दा पनि हाम्रै सन्ततिका लागि, हाम्रै खेलाडीका लागि यत्रो काम गरिरहेका छौँ। यहाँबाट हामी लिएर केही जाने होइन, मात्रै के भन्दाखेरि दिएरै जाने हो, मरेर लाने के छ र, जस्तो आयो त्यस्तै जाने हो, हामी जस्तो आएका छौँ त्यस्तै जाने हो। बाँचुन्जेल असल कर्म गरौँ। र म आग्रह के गर्न चाहन्छु भनेदेखि कृपया हामीले फजुल खर्च पो कतै गरिरहेका हुन सक्छौँ, बिहे व्रतबन्ध पार्टी भोज भनेर चाहिँ अनावश्यक खर्च गरिरहेका हुन्छौँ, रेस्टुरेन्टमा हामी हजारौँ बिल तिरिरहेका हुन्छौँ। केही न केही हिस्सा रङ्गशालालाई जोड्न सकियो भनेदेखि भोलिका दिनमा 77वटै जिल्लाबाट खेलाडीहरू ल्याएर यहाँ एउटा एकाडेमिक मोडलको यो रङ्गशाला हो, भोलि चाहिँ तिनै आफ्नै सन्तानले यहाँ खेल खेलेर चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ पदकहरू जितिरहँदाखेरि त्यतिखेर मैले पनि केही योगदान गरेको थिएँ भनेर तपाईँहरूलाई सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि मिल्नेछ। जसले जहाँबाट हामीले जसरी सहयोग गरिरहनु भएको छ सम्पूर्णको नामावली हामी यहाँ डिस्प्लेमा राख्दैछौँ। यो डिजिटल सिस्टमको रङ्गशाला हो, त्यसरी नै हामीले डिपिआर तयार गरेका छौँ। भोलि तपाईँहरूले गरेको सहयोग डिस्प्लेमा अथवा रङ्गशाला स्थलमा चाहिँ आफ्नो नाम देख्दाखेरि साँच्चीकै मैले केही गरेँ, मेरो रगत र पसिनाले बनेको हो यो रङ्गशाला भन्ने हिसाबमा तपाईँहरूलाई आनन्दको अनुभूति हुनेछ। र म सम्पूर्णलाई के भन्न चाहन्छु भने कृपया सम्पूर्ण सकारात्मक बनिदिनुहोस्। हाम्रो उद्देश्य, हाम्रो लक्ष्य भनेको यो चाहिँ कुनै स्वार्थका लागि जोडिएको होइन, यो नितान्त राष्ट्रका लागि हो। र सरकारले नगरिरहेको अवस्थामा सरकारले गर्नुपर्ने चिज एउटा नागरिकले किन आँट गरेका छौँ भन्दाखेरि केही पाठ हुन सक्छ, केही ध्यानाकर्षण गराउन सकिन्छ। भोलिका दिनमा यस प्रकारका चिजहरू एउटा नागरिकको तर्फबाट चाहिँ निर्माण गरिरहँदा केही खालको एउटा डर र अब त गर्नुपर्ने रहेछ है, हामी त अब तातिनुपर्ने रहेछ है, कति समय चाहिँ जनतालाई झुटको खेती गर्ने, कति समय चाहिँ आश्वासन मात्रै बाँड्ने, अब आश्वासन होइन जनतालाई चाहिएको विकास रहेछ है भन्ने चिज चाहिँ एउटा पाठको रूपमा चाहिँ यो परियोजनाले दिनेछ, त्यो सन्देश दिनेछ भन्ने हिसाबमा हामीले आँट गरेका हौँ। धेरै तनाव, धेरै प्रेसर, धेरै चाहिँ यो अभियानमा लागि परिरहँदाखेरि धेरै प्रकारका क्रिया प्रतिक्रियाहरू, विभिन्न आलोचना, टिका टिप्पणी पनि हामीले पाइरहेका छौँ। तर हामी खुसी के मानेमा छौँ भने हाम्रा लागि त्यो एउटा सकारात्मक ऊर्जा बनेको छ। आज तपाईँहरूले केही टिका टिप्पणी गर्नुहुन्छ होला, केही आलोचना गर्नुहुन्छ होला, तर एक दिन त तपाईँले सबभन्दा ठुलो स्याबासी हामीलाई नै दिनुहुनेछ, सबभन्दा खुसी त तपाईँ नै बन्नुहुनेछ। विभिन्न अवरोधका बावजुद पनि कामलाई निरन्तरता दिइरहेको छ भन्ने हिसाबमा तपाईँहरूले मनमा मात्रै लिइदिनुहोस्, किनभने हामी कुनै पनि चिजबाट विचलित नभइकन आँट मात्रै गर्न खोजेका छौँ। संसारमा सबभन्दा ठुलो कुरो आँट्नु ठुलो कुरा हो। निराशै निराशा भएको सन्दर्भमा देशैभरि कुनै पनि चिजले हामीलाई ऊर्जा नदिइरहेको बेलामा हामी सबै नेपाली एकजुट भएर लाग्यौँ भने यो परियोजना सम्पन्न हुनका लागि धेरै समय लाग्दैन। यो भित्र भ्रष्टाचार छैन, यो भित्र ढिलासुस्ती छैन, यो भित्र न कुनै कमिसनको खेलो नै छ। यसले त भोलिका दिनमा त भ्रष्टाचार रहित तरिकाले यति छोटो समयमा यति कम लागतमा यत्रो चिज बन्न सक्दो रहेछ भनेदेखि अरबौँ अरब पैसा कहाँ गयो, अलपत्र परियोजनाहरूको स्थिति के छ, भोलिका दिनमा यसले सबैलाई चाहिँ एउटा पाठ र एउटा सन्देश दिन्छ जस्तो लाग्छ। र म क्रमैसँग तपाईँहरूलाई चाहिँ यहाँको जानकारी र गतिविधि दिँदै नै जानेछु। म यति मात्रै भन्न यहाँहरूलाई आएको छु। निकै लामो समयको अन्तरालमा यहाँहरू समक्ष हामीले कामलाई निरन्तरता दिइरहेका छौँ। हामी एकरत्ती विचलित नभइकन अगाडि बढेका छौँ र म यति आग्रह गर्न यहाँ उपस्थित भएको छु। तपाईँहरू, म हरेकचोटि मैले यहाँहरूलाई भने, चार चारवटा बस्ती बने, वीर हस्पिटल रङरोगनदेखि लिएर विभिन्न सरसफाइ अभियानमा सहभागी भइरहँदा हामीले मात्रै एउटा नेतृत्व मात्रै गरेका हौँ, एउटा मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गरेका हौँ। र मैले अन्तिम पटक तपाईँहरूलाई आग्रह अनुरोध गरिरहेको छु, एउटा सामाजिक मोडालिटीको एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने सङ्कल्प बोकिरहँदाखेरि तपाईँहरू सबैजना यसको अभियन्ता बनिदिनुहोस्। जिल्ला स्तरीय सहयोग समिति गठनको प्रक्रिया अगाडि बढेको छ। 77वटै जिल्लाका इच्छुक व्यक्तिहरूले चाहिँ हामीलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनुहोस्। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अन्तर्राष्ट्रिय सहयोग समिति गठन गर्न सकिन्छ र विभिन्न देशबाट चाहिँ अभियान चलाइरहनु भएको छ। विशेष गरी इजरायलबाट झकिन्द्र खतिवडा र पवित्रा गौतम दिदी, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मलेसियाबाट सुजन लिम्बू हुनुहुन्छ र विभिन्न देशबाट चाहिँ यो अभियानमा जोडिनका लागि म सामाजिक अभियन्ताहरू विशेष गरी ईशा गुरुङ दिदी, ज्वाला सङ्ग्रौला, एसबी ताम्राकार भाइ, एम श्रेष्ठ कोरियाबाट लगायत जो जो यो अभियानमा चाहिँ इच्छुक हुनुहुन्छ, मैले यहाँ नाम छुटाएको पनि हुन सक्छु, म क्षमा प्रार्थी पनि छु। जो जो चाहिँ सक्रिय रूपमा विभिन्न अभियानहरू सञ्चालन गरेर अगाडि बढ्नुभएका सामाजिक अभियन्ताहरू हुनुहुन्छ, यो अभियानमा सबै अभियन्ताहरू एक ढिक्का भएर लाग्दिनुहोस्। यसले भोलिका दिनमा देशप्रतिको चाहिँ एउटा केही न केही योगदान पुऱ्याएको चाहिँ सबभन्दा ठुलो तपाईँहरूलाई आत्मसन्तुष्टि दिनेछ। र तपाईँ अभियन्ताहरू जुनसुकै अभियानमा जसरी लाग्नु भएको छ, एकपटक यो रङ्गशाला निर्माण अभियानमा लाग्दिनुहोस्। र यो रङ्गशाला निर्माण अभियान, हस्पिटल निर्माण अभियान, विशेष गरी राजकोट हस्पिटल निर्माण अभियान आदरणीय दाई रवि लामिछाने दाईले त्यो अभियानलाई सञ्चालन गरिरहनु भएको छ। यी सम्पूर्ण अभियानहरू हाम्रा एउटै अभियान हुन्, एउटै उद्देश्य बोकेका अभियान हुन्। र जुन जुन अभियानमा तपाईँहरूले सहयोगी भूमिका निर्वाह गरे तापनि कालान्तरमा देशकै सेवा गर्ने हो, राष्ट्रकै सेवा गर्ने हो, नेपाल आमालाई नै खुसी बनाउने हो, नेपालीलाई नै खुसी बनाउने हो। त्यसैले म यो सम्पूर्ण अभियानका अभियन्ताहरूलाई यसमा एक ढिक्का भएर लाग्दिनका लागि आग्रह अनुरोध गर्न चाहन्छु। र फेरि पनि म रङ्गशाला निर्माणको विषयमा केही दिन पछाडि यहाँको विभिन्न अपडेटहरू, आज त पानी परेको कारणले सम्पूर्ण तपाईँहरूलाई डिटेल देखाउन सकिनँ, ग्राउन्डको स्थिति पनि मैले सबै देखाउन सकिनँ, पानी परिरहेको छ। र अर्को समय फेरि पनि यो गतिविधिहरूको बारेमा म देखाउनेछु। र म अन्तिममा पनि विश्वस्त के छु भने तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, एकपटक रङ्गशाला निर्माणको म अभियन्ता बन्नुपर्छ भन्ने कुरा मन मस्तिष्कमा लिइदिनुहोस्। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।